ऋषिदेखि महर्षि हुन्छ, ऋषि महर्षि राजर्षि देवर्षि ब्रह्म ऋषि, ब्रह्म ऋषि। यो ऋषिहरूको कुरा काट्न धेरै हुन्छ, बाणी हुन्छ। यो भन्छ Nepal to lead the world भनेपछि नेपालले विश्वलाई नियन्त्रण गर्ने होइन त। अनि नाम त अलिक धेरै लेखेको रहेछ 100 जति, पछाडि भड्केर कम गरे, फर्के, कोही नजाने भयो कोही के भयो।
हजुर। हजुर।
अनि 68जना उहाँसँग 68जना चाहिँ 3 बजे। अनि जानेहरूले फेरि भने नि त सन्यास नलिकन जान नपाउने भनेको, सन्यास लिएपछि जाने।
हो।
अनि सन्यास दीक्षा लिएर कपाल खौरेर सबै विधि गरेर अनि त्यहाँबाट पूजा लगाएर अनि लाखबत्ती बालेर अनि यो जाँदा त जाने, हामी पिचास भएर घुम्नुपर्ने हो कि के हो त भन्दा हरिशयनी र हरिबोधनी भन्ने एउटा एकादशी महत्त्वपूर्ण छ।
हजुर। हजुर।
त्यतिखेर हरिशयनी सुत्ने, शयनी भनेको विष्णु भगवान् सुत्ने हुन्, बोधनी भनेको दिन चाहिँ कार्तिकमा बस्छ, त्यतिखेर उठ्ने हुन्, बोध हुने हो, बोधनी एकादशी है।
उम्, हो। हजुर। ए। हजुर। हजुर।
यो एकादशी एकादशी चौमासा पनि भन्छ, 4 महिना पर्छ यसमा।
हजुर।
अनि यसमा के चाहिँ हामीले उपलब्धि पाउँछौँ त? यो त हामी त मर्ने भयौँ, मर्न त हामी मरौँला, 10-20 वर्ष पछाडि मरौँला, अहिले नै हतार गरेर मरेर के पाउने भन्दाखेरि अनि यो त महत्त्वपूर्ण कुरा हो नि।
उम्, उम्, हजुर।
हरिशयनीको बेलामा ठ्याक्क त्यहाँ 3 बजे दुई पल गेट खोलेको हुन्छ वैकुण्ठमा विष्णुको, त्यतिखेर हामी सिधै प्रवेश पाउँछौँ।
हजुर।
अरू बेला मरेर प्रवेश पाउँदैन, फेरि जन्मिनै पर्ने हुन्छ 84मा।
स्वर्गद्वार। हो।
यस्तो छ, मसँग लिङ्क भइरहेको छ उहाँको।
हजुर।
त्यतिखेर तपाईँहरू आउनु, तिमीहरू आयो भने मेरो दैलो खुल्ला हुन्छ। अनि म सँगसँगै उहाँ दैलो खुल्ला छ भने मलाई कन्ट्याक्ट भइरहेको छ, जानकारी छ।
म सँगसँगै। हो।
र यही समय पारेर छ हामीले यो दिया त्याग्यौँ भने सिधै अनि उहाँबाट फेरि हामी गएर कहीँ बसिरहने, फेरि प्रकाशको रूपमा हामी ज्ञान र शिक्षाको प्रकाश त हो, ज्ञान भनेको देखिँदैन, शिक्षाले देखिँदैन होइन। त्यो प्रकाश ज्योति प्रकाशको रूपमा हामी प्रत्येक मानवको हृदयमा प्रवेश गर्नेछौँ।
हेलो नमस्कार। आज चाहिँ म एकदम स्पेसल ठाउँमा आएको छु, ऐतिहासिक ठाउँमा है। यहाँ चाहिँ योगमाया सिद्धि प्राप्ति तपस्या स्थल। उहाँ चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि उहाँ चाहिँ सती प्रथालाई रोक्नुपर्छ भनेर यही ठाउँबाट राणाकालमा आन्दोलन गर्नुभएको। त्यस्तै त्यस्तै के के छ, जे होस् त्यसको विरुद्धमा पछि राणाहरूले पुलिसहरू खटाएर उहाँलाई रोक्नुको लागि पठाएको थियो, मैले पनि सुनेको, पठाएको थियो अरे। अनि यहाँ चाहिँ कुटी जस्तै कति महिलाहरू बस्नुभएको थियो, उहाँले चाहिँ कपाल सपाल काटेर एकदम खैरेर अनि पछि पुलिसहरूले खटाएको थियो अरे, पठाइदिएको थियो अरे। अनि पछि उहाँहरू चाहिँ गएर यहीँ तल अरुण छ, अरुण नदीमा हाम फालेर सबै आफ्नो प्राण दिनुभएको योगदान के भन्नु त अब खतरा। सो उहाँकै के के हो, यहाँ केही बोर्ड छ भने त अझै मजाले बुझिन्थ्यो होला, थोरै सुनेको त्यति हो। यस्तो छ यहाँ चाहिँ मान्छे बस्ने ठाउँ जस्तै छ, कुटीहरू होला, म्यानेजै रहेछ, टोयलेटहरू कम्पाउन्डहरू घेरेको छ, कुटीहरू, लिची। यो चाहिँ यहाँको परिसर, हवन रहेछ। यता तर इर्खुवा खोला सुसाइरहेछ, सो यसको उतापट्टि चाहिँ फेरि अरू नदी छ। राम्रै रहेछ बनाएको। एउटा नीलकण्ठको विष्णु। कि धेरै जान्ने हुनु कि केही कुरा नजान्ने हुनु राम्रो रे, थोरै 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 जानेको चाहिँ मस्ट डेन्जर अरे क्या। सो मलाई पनि थोरै थोरै मात्र नलेज छ है अब योगमाया उहाँको। सो अब राइट पनि होला, नराम्रो के अरे के भन्छ, सही कुरा नि भने होला, नसही पनि हुनसक्छ, तर मैले सुने जानेको चाहिँ त्यति हो। मेन चाहिँ अब त्यही हो, सती प्रथालाई चाहिँ रोक्नुपर्छ भनेर उहाँको एकदम बुलन्द आवाजले उहाँहरूले त्यसको लागि लड्नु भएको थियो रे राणाकालमा।
राणै कालमा हो। यस्तो छ, ओभर पिस ठाउँ छ, दामी ठाउँ रहेछ। यो बाटो त धेरै ताल हिँडिसक्यो, तर आज चाहिँ म पनि छिरेको हेरिदिउँ न त भन्ने, अब ऐतिहासिक ठाउँ, हिस्टोरिकल प्लेस होइन। उहाँहरूले एकदम लडेर चेन्ज ल्याउनु भएको, अब आफ्नै जीवन नै लासै नभेटोस् भनेर कतिजना शुद्ध हाम फालेको हो होइन।
मान्छेले पढिसक्यो।
छ दुई शब्द
एकदम राम्रो छ यहाँ। तर एकजना मान्छे चाहिँ आवश्यक थियो, एकजना यहाँको नयाँ आउँदाखेरि ब्रिफिङ दिने मान्छे भएको भए राम्रो हुन्थ्यो क्या।
केही चाहिँ लेखिदिनु पर्थ्यो क्या, किनकि आउनेले पढ्नु पऱ्यो नि त।
पर्यटकहरू जस्तै आउँछ नि, जस्तै हामीलाई सबै त थाहा छैन नि त योगमायाको बारेमा। यस्तो भनिदिने, यस्तो यस्तो दामी ठाउँ, ऐतिहासिक मान्छे भइदियो क्या।
त्यही त,
अब उहाँको बारेमा सुनि त राखेको, यस्तो राम्रो, कस्तो राम्रो बनाएको रहेछ, बस्ने ठाउँहरू पनि राम्रो होइन, दामी बनाएको छ।
ओभर खर्च है, दामी बनाइदिएको क्या।
एकजना मान्छे चाहिँ हुनु यस्तो राम्रो ठाउँ होइन, कोही पनि हुनुहुँदैन रहेछ भन्ने उ गरेको कि। अब हामीलाई योगमायाको उहाँको बारेमा अलिअलि त हामीले सुनिराखेको, अनि यसो अलिअलि हजुरले यसो जानकारी गराइदिनुहुन्छ कि भनेर नि उहाँको बारेमा। अब हामीलाई त अलिअलि मात्रै त सुनेको उहाँको बारेमा, हजुरहरूलाई त इन्फर्मेसन छ नि त
ए
भनिदिनु त हल्का के के हो।
उहाँको बारेमा।
योगमाया भने एकजना कस्तो भने न्यौपाने परिवारका एकजना सन्तान छोरी,
हजुर छोरी,
उहाँको सिमले यो माथि डाँडापट्टि उता यो माइती गाउँ हो, नेपाल टार पनि भन्छ।
हजुर हजुर हजुर
अनि नेपाल टार भन्ने ठाउँमा र उसको
ए यता चाहिँ, यतापट्टि चाहिँ हो त्यहाँ।
उहाँ 77 78 यस्तै वर्षको उमेरमा उहाँले जल समाधि लिनुभएको हो।
हजुर हजुर
र उहाँले समाधि लिएको अहिले असारको 22 गते हरिशयनीको दिन 84 वर्ष पुग्दैछ।
हजुर हजुर
अनि मैले यो असारमा हजुर,
अब आउने असारमा
हजुर
अनि मैले त्यो ती उहाँका बन्धुहरू माइतीहरूलाई भनौँ न, यहाँ अशोकजी र यहाँ युवराज पनि हुनुहुन्छ समितिमा सचिव, उहाँलाई भनेको उहाँको 84 पुग्दैछ समाधि लिएको, उहाँले मात्रै समाधि लिएको होइन, उहाँसँग अरू 68 67जना
हजुर हो हो हो
कतिजना पो हुनुहुन्थ्यो उहाँसँगै सबै उता गएको?
हुनुभएको छ, 68जना, अरू 68 67, उहाँसँग 68, उहाँको नेतृत्वमा
हजुर 68 छ।
त्यतिखेर त्यहाँ पुलिसहरू यही ठाउँमा आएको उहाँहरूलाई समात्न पक्रिन?
पुलिसहरू होइन, यो परे मजा बेसीको बेसी तल सङ्गममा त्यो पुलिस आर्मी आएको राणा शासनको त्यो अलिकति मैले यो मैले टुप्पोमा यो भने त्यो अब म फर्किन्छु।
ए तल थियो। ए आर्मीहरू राणाकालमा नि त। हजुर
अनि 84 वर्ष पुगेको उपलक्ष्यमा एउटा जस्तो रजत जयन्ती होइन, स्वर्ण जयन्ती मनाइन्छ नि त, यो त स्वर्ण जयन्ती हो उहाँको समाधि लिएको तिथि चिन्हमा, त्यस कारणले यो स्वर्ण जयन्ती मनाउनुपर्छ भन्ने मैले उहाँ जानकारी गराएको छु।
हो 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 हजुर हजुर
अनि हुन्छ पनि भनेका छन्। अब अलिकति तर बुझाबुझ नभएको यस्तो कुराहरूको होइन, समाजले बुझ्नुपर्छ, उनको सन्तानहरूले बुझ्नुपर्छ नि त।
ए ए हो
हजुर।
अनि यसकोले महोत्सव मनाउनुपर्छ, तर बुझिरहेका छैन।
हो हजुर
मैले भने गरौँ न यसो चाहिँ के चाहिँ गरौँ भन्दाखेरि जसरी उहाँहरू त्यो हरिशयनीको दिन चाहिँ लाखबत्ती बालेर चाहिँ बाल्नुभएछ नाङ्लामा र अनि त्यो 3 बजेको समयमा हम फाल्नुभयो बिहानको।
हो बिहानको। हजुर
अनि अब नदी बाढी आएको थियो भन्ने कुरा सबै छ, असारमा बाढी नै आउँछ।
हजुर
अब त्यसलाई ठिक त्यसरी भन्छ सप्ताह लगाइदिउँ भागवत होइन, त्यो तिथि पारेर अनि सप्ताह लगाउँ।
हजुर हजुर
अहिले त भवन पनि छ त्यहाँ, ठुलो नभए पनि सानो भए पनि विधिगत गरेर सप्ताह लगाएर लाखबत्ती बालेर अनि चट्टसँगले त्यो पूर्णाहुति जस्तो गरिदिउँ भनेर भनेको।
हो हजुर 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 हजुर
एक दुईजना त हुन्छ हुन्छ भन्छन् मुखले, गर्नु चाहिँ छैन।
हजुर
तर उहाँको जीवनी चाहिँ कस्तो रहेछ भने 7 वर्षको उमेरमा बिहे गरेर यतापट्टि पल्लो पाखामा दिएको रहेछ।
हजुर
मैले त्यो नाम चाहिँ अहिले बिर्सेँ।
हजुर हजुर।
अनि 3 वर्षसम्म साह्रै दुःख दिए।
हजुर।
अब त्यो 7 वर्षको नानीले गर्छ के होइन?
हो हो।
अनि यो भएन ऊ भएन, लाउन नदिने, खाना नदिने, काममै घोटेको घोटे घोटे घोटे।
हजुर।
अनि हदै भएपछि अनि रुँदै रुँदै बेलुका डोकोमा आफ्ना लुगासुगा खाजा खुजुरका हालेर जङ्गलै जङ्गलबाट आफ्नो माइती घरमा आइपुग्नु भएछ।
हो। हजुर।
माइती घरमा आइपुगेपछि त ए रानी त मरिमा ज्वाइँलाई छोडेर घर छोडेर यहाँ किन आइस् भनेर यहाँ पनि तथा नाम गरेर चाहिँ अब बस्न दिएनन् र फेरि जस्ताको तसो रुँदै रुँदै उनी फर्केछन्।
बस्नु दिएनन्।
अब त्यहाँ आफ्नो भन्नेले त्यसो गरेपछि बिरानोले त के गर्ला होइन?
हो हो।
त्यो भएपछि अनि उनी यता पश्चिमको एकजना ती डडेलधुरा कि कताको मान्छेसँग फेला परेछन् र त्यहाँबाट उनी आसाम गएछन्।
हजुर।
आसाममा गएर उनीहरूले केही समय बिताइन्।
हजुर।
अनि उहाँ एकजना यतैको पश्चिमको व्यक्तिसँग विवाह गरेको पनि कुरा आउँछ।
हजुर।
विवाह गरेर एउटा सन्तान छोरी पनि छन् भने ती छोरी पनि समाधि लिइसकेको छन् अहिले, मतलब परमधाम गइसकेन, अहिले छैन होला।
हजुर। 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 हजुर।
अनि ती एकजना उतैका इन्डियन बाबासँग शिव मार्गीसँग दीक्षा लिएर चेला बनेछन्।
हजुर। हजुर।
चेली भएपछि अनि उहाँले गुरुले भन्नु अरे अब तिमी यहाँ किन बस्छौ, यहाँ त धेरै छन् यस्तो दीक्षा ज्ञान दीक्षाहरू दिने, समाजलाई परिवर्तन गर्ने समात्नेहरू, त्यो एकदम कन्दारा ठाउँ हो, विकट ठाउँ हो, तिमी त्यहाँ गएर ज्ञान मार्ग गर,
हो। हजुर। हो। हजुर।
त्यहाँ सबैलाई सचेत गर भनेपछि गुरु आज्ञा भएपछि फेरि यिनीहरू यहाँ आएर त्यतिखेर त ठुलो जबिन भइसकेको जवान भइसक्यो, 40-50 वर्ष कतिको पुगेको तिनी पनि।
हजुर। हजुर। हजुर।
अनि ल हो अन्त यहाँ त राणा शासन थियो, दुःख पढ्न नपाउने, काममा घोट्ने, खुला काम मात्रै थियो, कसैलाई लाखा कसैलाई पाखा।
हो। हो। हजुर। हजुर।
अनि आइन आएपछि गुरु आज्ञा यही ठाउँमा आएर ऊ त्यो पिपलको रुख भन्ने ठाउँमा आएर बसेछन्।
ए ऊ त्यो त्यो ठुलो देखिएको जुमिन अन्त।
हो हजुर, त्यो देखिरहेको छ। त्यहाँ पनि अहिले एउटा मन्दिर छ।
हजुर।
अनि त्यहाँ आएर बसेर ल
त्यहाँ चाहिँ के को मन्दिर उहाँकै?
उहाँको यस्तै शालिग छ।
ए एउटा शालिग हुनुहुन्छ। हजुर।
अनि त्यहाँ आएर बसेपछि ल अब भएन, यो धर्म राज्य स्थापना गर्नुपर्छ, जनता यसरी हेपिए पेलिए, दुःख पाए, पढ्न पाएनन् होइन, स्वास्थ्य उपचारको लागि हस्पिटल छैन, यो छैन, बाटोघाटो छैन, भेदभाव छ, ल यो हुनु हुँदैन, समाज राष्ट्रमा, राष्ट्र भनेको धर्म राज्य हुनुपर्छ भनेर अभियान छेडेछन्।
हजुर। हजुर। हो।
र अनि मान्छेलाई सचेत गर्दै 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 सत्सङ्ग गर्ने, यो गर्ने। अनि त्यहाँबाट एउटा बिन्ती पत्र राणा कहाँ पुऱ्यायो।
हो।
राणाले हुन्छ हुन्छ भनेर राख्ने हो, छलछल गर्ने, त्यो पालन नगर्ने।
हो।
अनि गर्दा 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 यिनले अभियान यहाँ ठुलो चलाइन्।
हो।
यिनको समर्थनमा मान्छे धेरै भए।
हो।
अब पीडित थिए, दुखी थिए, यिनले कुरो राम्रो जायज भन्दैछन्, यही कुरो हुनुपर्छ भन्दाखेरि ल हुँदैन भनेदेखि अब एक दिन चाहिँ चट्टसँगले के त्यो बेसी तल मेला लाग्छ, चौरी पनि छ, त्यो ठाउँमा अलिक गरेर दाउरा साउरा भेला पारेर लु हामी अब आत्मदाह गर्ने भनेर अभियान चलाएछन्।
हो। हजुर। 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 हजुर।
आत्मदाह भनेको त आगो लगाएर
आफूले आफूलाई जलाउने।
ऊ आगो भट्टी लगाउने, त्यहाँ होमन गर्ने गर्ने विधिले अनि ती फलाने भनेर दाउरा तिनका तिन घिउ अरूहरू भेला पारेर सबै त्यहाँ ठुलो एउटा खनेर चाहिँ एक एक कुण्डो बनाएर तयार भएछ।
अँ। हजुर। हजुर। हजुर।
लु तिमी अब हाम्रो कुरा मान्ने कि नमान्ने, मान्दैनौ हामी कति। अनि त्यहाँबाट लु कतिजनाले यो गर्ने त यस्तोमा हस्ताक्षर भन्दाखेरि त्यतिखेर त 255 जनाको रहेछ। 255 पुरुष पुरुष पुरुष, महिलाभन्दा पुरुष त्यहाँ, महिला पुरुष गरेर यो जाति ऊ जाति होइन, सबै जाति गरेर 255 जनाले टर्कअप गर्ने भनेर अब तयार भएपछि सरकारले थाहा पायो, गाउँले पनि थाहा पायो।
सबै महिला पुरुष पनि? अच्छा। 255। अँ। हजुर। हजुर।
अब कोही त राँडी बन्नु पऱ्यो नि, बुढो फलान्दैछ भने, त्यो बुढी जाँदैछ भने बुढो राँडो भयो, उसलाई त चित्त बुझेन नि त।
हजुर। हो। हो। हजुर।
ल यहाँ त विचित्र हुन लाग्यो, यहाँ के भयो, मान्छे त यसरी त नाम लेख्दै चाहिँ अब स्वाप पो हुँदैछ नि त, ल थामिसक्नु भएन सरकार भनेर उहाँ पुग्यो कुरो।
सन्तुलन। हजुर।
अनि केन्द्रमा पुग्यो हो भन्यो भने उहाँबाट अनि सेना डाङठाङ डुङडुङ आएर झापझुपसँगले यहाँ कति क्याम्पिङ बसेका थिए, पुरुष समातेर त्यो ठुली हजुर भनेर उहाँको नाम आउँछ।
सन्तुलन उठाउनु। हजुर।
अनि उहाँ ठुली हजुर भन्दछन्, ठुली हजुर भनेको सबैको चिन्ने नामहरूको ठुली हजुर पनि हो उहाँको।
के हजुर? ए हजुर। उहाँलाई चिन्ने नाम? ठुली हजुर। हजुर।
अनि त्यो समूहले आधार गरेको नाम।
हजुर।
अनि ठकसँगले उहाँलाई पनि अब लाने भएपछि उहाँ म त हिँडेर जान सक्दिनँ भन्नुभएछ।
हजुर।
अनि म नजाने भएपछि अनि एउटा डोली बनाएछन् बोक्ने, र त्यसमा हालेर उनलाई धनकुटा कता कसैलाई कता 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 छाममा छुम पारे सकियो।
हजुर। हो।
यो भनेपछि 95को कुरा,
उहाँको उमेर?
95 साल
सालको साल यो 1995, अहिले त 2081 हो।
ए साल, ए त्यही त 1995, 2081
81।
1995 सालमा चाहिँ त्यो आत्मदाह गर्ने भनेर तयार गरेको स्थिति भताभुङ्ग बनाएर अनि मान्छे तितिर बितिर भए भएन।
हजुर
अनि त्यसै गरी फेरि उहाँ धनकुटामा गए, कता कता बिन्ती हाले, उही केन्द्रमै पुग्यो बिन्ती, अनि जेल जाने गए, कोही भित्रै मरे होइन।
हजुर।
अनि 3 वर्ष पछाडि यी फेरि छुटेर आए जेलबाट, धनकुटाबाट।
जेलबाट।
अनि आएर बसेर यसो हेरेर यहाँ त के गर्ने त अब, अनि पहिला त छैन, कता कता पुगे। अनि फेरि हामी त जानै खोजेकै हो, आखिर यसले त झन् बिच्काएर खतम पारो, यसै पनि मर्नु रहेछ, उसै पनि मार्नै रहेछ यसले, लु हुँदैन अब हल्ला नगरिकन काम गर्नु हुँदैन, के गर्नु अब। आत्मदाहतिर जाँदाखेरि थाहा पाउँछ हामी यो हरिबोधनी एकादशीका दिन चाहिँ जाउँ भनेर। अनि फेरि यहाँ 5-6 महिनादेखि तयार हुन थालेछ। अनि के छ त्यसमा जाँदाखेरि गोप्य रूपमा अनि सटाक सुटुक सटाक सुटुक कसैले नाम लेखेको कोही पछि पनि सरेका कुरा छन्, कोही नाम लेखेर उपस्थित पनि भए।
गोप्य रूपमा। हजुर।
अनि नाम त अलिक धेरै लेखेको रहेछ 100 जति, पछाडि भड्केर कम गरे, फर्के, कोही नजाने भयो, कोही के भयो।
हजुर हजुर
अनि 68जना उहाँसँग 68जना चाहिँ 3 बजे। अनि जानेहरूले फेरि भन्यो नि सन्यास नलिकन जान नपाउने भने, सन्यास लिएपछि जाने। अनि सन्यास दीक्षा लिएर कपाल खौरेर सबै विधि गरेर अनि त्यहाँबाट पूजा लगाएर अनि लाखबत्ती बालेर अनि यो जाँदा त जाने, हामी पिचास भएर घुम्नुपर्ने हो कि के हो त भन्दा हरिशयनी र हरिबोधनी भन्ने एउटा एकादशी महत्त्वपूर्ण छ।
हजुर हजुर।
त्यतिखेर हरिशयनी सुत्ने, शयनी भनेको विष्णु भगवान् सुत्ने हुने, बोधनी भनेको दिन चाहिँ कार्तिकमा पर्छ, त्यतिखेर उठ्ने हुने, बोध हुने हो बोधनी एकादशी है।
हजुर। ए हजुर हजुर
यो एकादशी यो चौमासा पनि भन्छ, 4 महिना पर्छ यसमा।
हजुर।
अनि यसमा के चाहिँ हामीले उपलब्धि पाउँछौँ त, यो त हामी त मर्ने भयौँ, मर्न त हामी मरौँला, 10-20 वर्ष पछाडि मरौँला, अहिले नै हतार गरेर मरेर के पाउने भन्दाखेरि अनि यो त महत्त्वपूर्ण कुरा हो नि।
हजुर
हरिशयनीको बेलामा ठ्याक्क त्यहाँ 3 बजे 2 पल गेट खोलेको हुन्छ वैकुण्ठमा विष्णुको, त्यतिखेर हामी सिधै प्रवेश पाउँछौँ।
हजुर।
अरू बेला मरेर प्रवेश पाउँदैन, फेरि जन्मिनै पर्ने हुन्छ 84मा।
स्वर्ग हो।
यस्तो छ, मसँग चाहिँ लिङ्क भइरहेको छ उहाँको।
हजुर।
त्यतिखेर तपाईँहरू आउनु, तिमीहरू आयो भने मेरो दैलो खुला हुन्छ। अनि हामी म सँगसँगै उहाँ दैलो खुला छ भने मलाई कन्ट्याक्ट भइरहेको छ, जानकारी छ।
म सँगसँगै। हो हो
र यही समय पारेर छटा हामीले यो देह त्यो त्याग्यौँ भने सिधै। अनि उहाँबाट फेरि हामी गएर कहीँ बसिरहने, फेरि 50को रूपमा हामी ज्ञान र शिक्षाको प्रकाश त हो, ज्ञान भनेको देखिँदैन, शिक्षाले देखिँदैन होइन।
हो हो
त्यो प्रकाश, ज्योति प्रकाशको रूपमा हामी प्रत्येक मानवको हृदयमा प्रवेश गर्नेछौँ। त्यसलाई एउटा के भन्छ भन्दाखेरि पुनर्जन्म जस्तै अवतारको रूपमा आउनेछौँ होइन, आउँछौँ।
हो। हजुर
र फेरि यो देशलाई, यो मुलुकलाई त्यो कार्यक्रम पछि सिन्धु नदी र यता ब्रह्म नदी भन्छ, ब्रह्मपुत्र, यो मानसरोवर ताल उहाँ चाहिँ कैलाशकोटमा पर्छ है, तिब्बतमा।
हजुर हजुर हजुर।
यसको कुरो, यसको ब्याग, यसको दह्रो छ। त्यो ठाउँबाट चारवटा नदी बगेका छन्, एउटा गण्डकी, एउटा यो गङ्गोत्री भारतवर्ष उता गढवालमा बग्छ, एउटा सिन्धु भएर पाकिस्तान र इन्डियाको बोर्डरबाट पाकिस्तानै जान्छ त्यो, एउटा तिब्बत भएर सर यताबाट भित्रभित्र माथि माथि हिमालको पल्लोपट्टि गएर गएर ब्रह्मपुत्र आसामबाट झर्छ।
हजुर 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 हजुर
यो बेल्ट टलक्क शिवजीको यो कहिल्यै पनि हुन नि त्यत्रो ठुलो ढुङ्गा छ माथि त्यहाँ तिब्बतमा छ मानसरोवर ताल है, त्यहाँ छ कैलाशकोट भवन, कैलाश यो पर्वत।
हजुर हजुर
त्यो कैलाश पर्वतमा यो के भन्छ हाम्रो यो सगरमाथाहरू हिमालयहरू चढिरहेछन्, त्यहाँ चढ्न सकेको छैन अहिलेसम्म कोही मान्छे, सक्दै सक्दैन।
हजुर। हो।
त्यस्तो छ, त्यस्तो अप्ठ्यारो पनि छैन, तर सक्दैन। त्यो शक्ति चाहिँ स्वयं शिवको यो जटा भनेर मानेको छ।
हजुर।
ती चारवटा नदी झरेर सट्ट यो झरेको यस्तो भागलाई नै महाभारत भन्दो रहेछ। महाभारत,
महाभारतको पनि मिनिङ थाहा पाइयो है।
महाभारत भन्छ त्यो, यसलाई महाभारत भन्छ।
हजुर
यो भित्र शिवजीको देव देवीको वास छ।
हजुर
अनि यहाँ लीला उहाँहरूले गरिरहनुहुन्छ।
हजुर।
त्यो कसको भन्दा मानवकै शरीरद्वारा हुन्छ। अब त्यो अदृश्य शक्तिले हावा आयो के आयो हामी भाषा बुझ्दैनौँ, यसले के गर्छ भने गर्नलाई इन्द्रिय नै चाहियो नि त, हात खुट्टा मुख बोल्नलाई सबै यो होइन।
हो।
अनि फेरि यो सृष्टि धारण गर्छौँ र यो भूमिलाई हामीले यो देह त्यागेर गए पनि अनि यो स्वर्गको स्थल बनाउने छौँ, यो स्वर्ग बनाउने छौँ।
हजुर।
हामी यही स्वर्ग बनाउनका लागि हामी लडिरहेको सक्दैन।
हो।
अब हामी गएर पनि मृत्यु भएर त पनि त्यो चैतन्य देव दिव्य शक्तिले फेरि यो भूमिलाई बनाउन पाउँछौँ। हाम्रा सन्तानहरू हराभरा आउँछन् यहाँ हुन्छ हुन्छ भने किन नजाने?
हो हो।
जाने। त्यो एक एकवटा बोकेर घाटमा लगेर डढाउँदै गाड्दै आए पनि त्यो त यो अवसर त हामीले नपाउने रहेछौँ भनेपछि अनि लेखेर लेखेर त्यो 68जना उहाँसँगको ठ्याक्क 3 बजेको रिमरिम अँध्यारैमा अनि सबै झ्याम्मै एकैचोटि त्यो लाखबत्ती शिरमा राखेर फलानेर गए।
हो। ए
अनि कसले कसका लागि भन्दा यही भूमिको लागि गए।
हो।
अहिले त्यस पछाडि कति आन्दोलन भइरहेका छन्, ए मान्छेसम्म निर्माण होइन भने ठ्याङ होइन आफ्नो पक्षमा पार्नलाई, तर उहाँले कसैलाई होइन आफै गएको नि त, आफूले शरीर त्यागेर पनि त्यो दिव्य शक्ति चैतन्य शक्ति फेरि ल्याएर पनि यो भूमिको सुरक्षा गर्नु, विकास गर्नु भनेको, स्वर्ग बनाउनु भनेको कुरा कस्तो कुरा हो?
हो। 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 हो।
काहीँ लेखाजोखामा आउँदैन, कल्पनादेखि परेको कुरा हो।
हजुर। हो त।
जब यो बाणी मैले सुने त्यहाँ लेखेको छ, यो अलिकति किताबमै छ, म देखाइदिन्छु, तर मैले हातले लेखेर राखेको है, यस्तो छ।
हजुर।
अनि यो बाणी उहाँको बाणी यो एकजना महर्षिले अहिले म खोलेर देखाइदिन्छु, त्यहाँ लेखेको ठ्याक्क छ के to lead the Nepal lead to the world त्यो लेखेको छ।
हजुर।
अनि मलाई दिएको कुरा पनि त्यो तिनवटा कुरो मिलेपछि म पनि यहाँ सेवा गरेर बसेको छु।
अब यो हजुरले उहाँको बारेमा त्यत्रो हामीलाई उ दिनुभयो होइन, अब हजुरको परिचय चाहिँ हामीले लिनु अलिकति ढिलो ढिलो उ गऱ्यौँ।
हजुर, ए परिचय म कस्तो भने एकजना ज्ञानेश्वर बाल ब्रह्मचारी हुँ, यहाँको पुजारी हुँ, गौडेनी धामको पुजारी हुँ।
हजुरको नाम चाहिँ? हजुर। घर अनि हजुरको घर चाहिँ?
घर अब मेरो छैन, म बाल ब्रह्मचारी भनेपछि घरै बनाइएन, बिहे गरिएन, घरै चाहिँ त्यो त होइन।
जन्म चाहिँ हजुरको?
जन्म त्यो सिक्किमको कसुर भन्ने ठाउँमा हो।
ए यो चाहिँ यो यहाँ स्थापना गरेको चाहिँ कति भयो यो मन्दिर?
सानैमा 9 महिनामा मलाई यो नेपाल यो 75 सालमा यो शिलान्यास गरेको हेमा गिरीबाट, मण्डलेश्वरबाट
हजुर। अनि यहाँ हजुरहरू कति, हजुर मात्र हुनुहुन्छ कि अरू पनि छन् यहाँ?
शिवलिङ्ग छन् छन् अरू पनि छन्, अलि बाहिर कता कता गएका छन्, अहिले बसेका छन्।
कतिजना हुनुहुन्छ तपाईँहरू?
यहाँ हामी दुई चारजना छौँ।
ए के छ यहाँ अब सेवा सुविधाहरू हजुरलाई कस्तो के छ?
अहिले अब पानीको चाहिँ धेरै समस्या छ, ल्याउने कुरा भइरहेछ।
हजुर।
यो बाटो मुनि भर्खर त अब यहाँ विकास आएको 5-7 वर्ष हुँदै रहेछ बाटोघाटो आएको।
हजुर।
त्योभन्दा अगाडि यो डोकै भारीमै बोकेर चलाएको ठाउँ यो। अब अहिले 7 वर्षमा यति त आएको पो क्रान्ति त, ठुलो क्रान्ति आयो।
हजुर। ए यहाँ हजुर कति भयो यहाँ आउनुभएको?
यहाँ पनि वर्ष दिन हुन लाग्यो होला।
ए
अनि यसरी आएको र यो कुरा यति हो। अनि उहाँको गुफा, तपस्या गरेको गुफा यहाँ तल छ, त्यहाँ जानुभएको होला।
हजुर। हजुर। छैन हामी त।
ए त्यसो भने उहाँले चैतन्य ज्ञान हासिल जुन मैले भने त्यो ज्ञानको हासिल भएको त ऊ त्यो गेट छ, गेटबाट ठ्याक्कै बाँझ्याङ गरेर सिँढी सिँढी धक्कै त्यहाँ जान्छ।
हजुर। ए सिँढी जान्छ?
पुगिन्छ? ए त्यता पनि
हजुर।
त्यहाँ गुफा,
जानुभयो आज सबै भ्याइदिनु।
गुफा त्यहाँ छ होइन।
हजुर।
अनि त्यस पछाडि उहाँले त्यहाँ आएर बसेर ठाउँ नपाएर यहाँ खोजेर आएर यहाँ बसेको हुँदा यो ठाउँमै राखेको शिला शालिग है।
हजुर। हजुर।
त्यस पछाडि यहाँनिर एउटा फेरि बनाएको छ गुफा, उहाँले यो ठाउँमा पनि तपस्या गरेको बनाएको हुँदा यहाँ बनाएकै छ, भित्र बस्ने ठाउँ नै छ,
हजुर। हजुर।
ए यहाँभित्र?
ओढारै छ। अहिले यो खोलेर उताबाट त्यहाँ हेर्न सकिन्छ, त्यहाँ यस्तो तारपाटो सट्ट गहिरो छ, त्यहाँ बनाएकै छ।
हजुर।
अनि त्यो गेटबाट सर सिँढी हालेर तल जान्छ, त्यहाँ गुफा छ तल। उहाँले चाहिँ चैतन्य दिव्य हासिल गरेको छ स्वयं यसरी शिवजीलाई गोमा र पार्वतीको कुरा, ए गोमा र शिवजीको तपमा कुरा हुन्छ नि, त्यस्तै।
हजुर।
अनि उहाँ यसरी म आएँ, अनि उहाँले भन्यो ल बालक अब तिम्रो तप पुरा भयो, अब तिमीले सेवा गर भनेपछि अनि उहाँहरू निस्केर अनि चाहिँ त्यो सेवा गर्न थालेको।
हजुर।
अहिले मैले भनेको घटनाहरू चाहिँ मागहरू सरकारसँग गर्नु खोजेको।
ए हजुर।
स्वयं चैतन्य ज्योति हासिल गरेर शिवजीलाई बोलाएर पाउ टेकाएको ठाउँ यो भूमि, यो गौडेनी धाम।
ए गौरेनी धाम भन्छ यसलाई?
गौडेनी पहिला यहाँ पहिला गाई पालेको रहेछ, खेतीबारी गरेपछि गाई ठोक्ने चलन उता हुँदैन, अनि बर्खा यहाँ ल्याएर छोड्यो गाई, अनि नुन ल्याएर उतै छोडिदियो, बोरा छरिदियो, चर्छन् पानी खान्छन् यहाँ, अनि चार्छन् यहीँ बक्रीहरू।
गौडे? हजुर। हो। हजुर। अँ।
यो खालको यो ठाउँ भएको हुँदा पहिला।
हजुर।
अनि यो गौडेनी भन्दा रहेछन् यसलाई।
जानुलाई त किन चाहियो?
मैले अनि यो पढ्दै गएर जाँदा त तपाईँको ल हेर्नु एकछिन, अहिलेसम्म इन्डियाकै हो भने महाराष्ट्रका हुन् कि
ए
उहाँको नाम चाहिँ?
नाम त्यही त म भन्दैछु त यहाँ महर्षि
ए महर सिंह, नोभेम्बर 1974।
यो 74मा 1974मा यो लेखेको रहेछ उनले,
उहाँले किताब लेख्नु है।
त्यही भनेको नयाँ कुरा। अब यो त सुरु मात्रै हुँदैछ, तर विश्व के हुँदैछ अब भने सङ्ग्राममा जाँदैछ।
हो। हो।
अब त विश्व 10, 12, 15 वर्षमा सङ्ग्राममा जाँदैछ, युद्धमा जाँदैछ।
हजुर। हो।
तर यहाँ कुरा यिनीहरूको कस्तो हुँदैछ, योगमायाको कुरा कसले रोक्न सक्छ? जस्तो कि म ऋषिदेखि महर्षि हुन्छ, ऋषि महर्षि राजर्षि देवर्षि ब्रह्म ऋषि,
हजुर।
यो ऋषिहरूको कुरा काट्न धेरै हुन्छ, बाणी हुन्छ। यो भन्छ Nepal to lead the world भनेपछि नेपालले विश्वलाई नियन्त्रण गर्ने होइन त, लिड भनेको हो नि त।
हो। हो।
विश्वलाई नियन्त्रण गर्न भने अमेरिका हो अहिलेको विश्वलाई गर्ने भनेको।
हो।
तर यहाँ नेपालले जहाँ कि बन्दुक बन्दैन, त्यस्तो देशले कसरी गर्छ?
हजुर।
मैले दुई तिनजनालाई देखाएँ पनि, दुई तिनजना होइन धेरैलाई देखाएको छु यो कुरो।
हजुर। हो।
अनि यो कुरो साधारण व्यक्तिले भनेको होइन नि, महर्षि भन्ने कुरो पहिला बुझ्नुपर्छ।
हो।
मैले अहिले 5 स्टेप भने होइन, यो कुरा राख्नुहोस्, लिड काम लाग्छ।
हजुर। हजुर।
ऋषि रेकर्ड गरेर राख्नु भनेको मैले, ऋषि महर्षि राजर्षि देवर्षि ब्रह्मर्षि हुन्छ। यिनले चाह्यो भनेदेखि ब्रह्मर्षि यस्ता ऋषि जे पनि गर्छ, त्यो एटम बमसम्मले काम गर्दैन, त्यति माथिको पावर भएको हुन्छ यिनीहरू।
हो। हो।
अनि अब यो अनि मलाई पनि जुन दिएको छ मतलब त्यो पनि यस्तै कुरा छ गर्दाखेरि।
हो।
अनि मैले के भन्न चाहिँ खोजेको भने नेपाली भएर अब ग्लानी गर्ने दिन चाहिँ छैन है भनेर। अब गर्व गर्ने दिन आउँदैछ, गर्व गर्ने समय हो आयो नेपालीले।
गर्व गर्ने दिनहरू आउँदैछन् भन्ने कुरो। हो।
अब नेपालीले गर्व गर्नु पर्छ। गीता अमृत नमः कृष्णाय नमो नमः।
अब भिडियो हेरेर भिडियो अलिक लामो गयो होला, ध्यान दिएर सुने राम्रो है। मैले थोरै दिँदा चाहिँ गुरुजीले धेरै दिनुभयो। बबाल ठाउँ रहेछ, यहाँ के भनिरहेको छ यार, बबाल एकदम एकदम ब्लेसिङ ठाउँ रहेछ है। अब मलाई त एकदम आनन्द आयो, पुरा त अर्कै लेभलमा पुगे जस्तो क्या, एकदम एनर्जी टाइपको आइदिएर पुरै। ठिक छ, यही हो, उहाँहरू यहीँ बस्नुहुँदो रहेछ। अब हामी गुफातिर पनि जान्छौँ यसो हेर्नु। अरुण नदी यता हामी जाँदैछौँ गुफा, उहाँले तपस्या गर्नुभएको ठाउँ। साला हाम्रो नेपाल यार यस्तो ब्लेसिङ ठाउँ छ है, भगवान्को पालोदेखिकै त्यसै सतीले सरापेको त भनेको त होइन, यस्तो ब्लेसिङ ठाउँ छ। तर माछालाई कस्तो चुटिया नेताहरू निस्केर खरानी बनायो, तर मलाई वास्ता छैन। नेताहरू जेसुकै गरोस्, उनीहरूको चासोमै नगएपछि टाउको दुखाइ पनि नहुँदो रहेछ होइन, तर कहीँ न कहीँ त टच त भइहालिन्छ, के गर्नु। है ब्लेसिङ ठाउँ, उहाँले ध्यान बस्नुभएको। भत्केर यस्तो भएको रहेछ।
शिवजीको
गुफा चाहिँ यहाँ हो,
यहाँ तपस्या यहाँ गरेको,
यहाँ चाहिँ बस्नुभएको रहेछ।
तपस्या गरेर
आमामा
यस्तो है
चिसो ठाउँमा। सो हाम्रो भ्लग यतिमै सक्यो। होप धेरै कुरा बुझ्नुभयो होला, थाहा नभएकोले पनि थाहा पाउनुभयो होला।
हाम्रो पनि मिसअन्डरस्ट्यान्डिङ दूर भयो।
अब धेरै कुराहरू सिक्यो के कसो हो भनेर होइन।
मान्छे छैन त रहेछ।
हस् त धन्यवाद, हेरिदिनु होला सबैले, भिडियो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, आफ्नो छोरछोरीलाई यस्तो कुराहरूको ज्ञान दिनु होला।
अरुण नदी त्यहीँ नजिकै छ त्यहाँ न अरुण नदी अरुण नदी त्यहाँ।
तर तपाईँको छोरछोरीहरूले यस्तो कुरा बुझ्नेवाला छैन, मोबाइल भएपछि भिडियो हेरेपछि उनीहरूलाई मतलब छैन। Okay, bye bye. Shri कुद तँलाई कुद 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 कुद, आमासँग जा दुध खान।